सहभागिता पनि गराउँदै आएको छौँ। अस्ति सदन स्कुलको सर आउनु भएको छ यहाँ।
ए सर हुनुहुन्छ।
धन्यवाद छ सरलाई, विद्यार्थीहरू लिएर आउनु भएको छ।
चाहिँ त्यो स्विपरलाई बोलाउँदाखेरि 12,000 भन्यो हेर्नु है, बार्गेनिङ गर्दा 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 6,000मा।
काम होस् होइन, तत्काल गरिहाल्नुपर्छ भन्ने मान्यता राख्छु है। के अरे ए भेषराजजी, त्यहाँ मेरोमा झरिराख्नु ल, मेरोमा झरिराख्नु सुरजजीलाई लिएर।
त्यो प्रशंसनीय छ, तपाईँले श्रमदान मार्फत यो अभियान चलाएको। तर नगरपालिकाको बोर्डभित्र
धन्यवाद हाम्रो गणेश सरलाई र सम्पूर्ण प्रजीवहरू। यो मैले धेरै भन्ने कुरा त खास केही पनि छैन, यहाँहरू अब आफै विज्ञ हुनुहुन्छ। र एक दुईवटा कुरा चाहिँ मैले के अरे रिमाइन्ड गरिरहनु नै पर्छ जस्तो लाग्छ। एउटा म चाहिँ लामो समय काम गरिरहने, निरन्तर काम गरिरहने नगर प्रमुख भन्दा पनि म एउटा अभियन्ता हुँ जस्तो लाग्छ होइन। जहिले पनि त्यो एउटा अभियन्ताको रूपमै म आफूलाई देख्न चाहने मान्छे जस्तो पनि लाग्छ। अभियान भन्ने बित्तिकै निरन्तर चल्ने, लामो समयसम्म चल्ने होइन, कुनै एउटा खास उद्देश्यका साथ चल्ने कार्य हो भन्ने मैले चाहिँ बुझेको छु। फोहोर मैला व्यवस्थापनको लागि प्रत्येक बिहिबार हामी सरसफाइ गरिरहेका छौँ। त्यसमा 3 हप्ता जति भयो होला मैले के अरे विभिन्न विद्यालयका प्रहरहरूलाई पनि फोन गरेर विद्यार्थीहरूको सहभागिता पनि गराउँदै आएको छु। अस्ति सदन स्कुलको सर आउनु भएको छ यहाँ।
ए सर हुनुहुन्छ।
धन्यवाद छ सरलाई, विद्यार्थीहरू लिएर आउनु भएको छ। अनि त्यस पछाडि मैले कुन स्कुलको थियो, सैनिक स्कुललाई पनि अस्तिको दिन होइन मैले बोलाएँ।
सैनिक स्कुल हुनुहुन्छ है।
हाम्रो विद्यालय वरिपरि चाहिँ होइन एकदम क्लिन होस् भन्ने चाहना चाहिँ मेरो होइन, हामी सबैको, मेरो मात्रै नभएर हो। त्यसले गर्दाखेरि नियमित रूपमा यहाँहरूले पनि विद्यार्थीहरूलाई यसो चाहिँ नै लिएर त्यति गरिदिनु होला भन्ने अनुरोध हो मेरो। अर्को कुरा भनेको लागु औषध दुर्व्यसन विरुद्ध सधैँभरि हामी सचेत बनिरहनुपर्छ भन्ने लाग्छ होइन। इच एन्ड एभ्री टाइम हामी सधैँभरि नै अल the time हामी हुनैपर्छ जस्तो लाग्छ।
हजुर।
किनभने हाम्रो छात्र छात्राहरू दुर्व्यसनी भयो भने हाम्रो शैक्षिक उपलब्धि होइन हुँदैन, खेर जान्छ।
कसको? हजुर।
राज्यको पनि, तपाईँहरूको पनि, अभिभावकको पनि, सबै खालको मान्छेको लगानी चाहिँ डुब्ने भएको कारणले र त्यसमा पनि अब प्रत्येक शुक्रबार यहाँहरूले आधी घन्टा एटलिस्ट होइन 8देखि मासतिरका विद्यार्थीहरूलाई चाहिँ भेला गरेर कोही कसैले चाहिँ नि ब्रिफिङ दिनु होला भन्ने मेरो अनुरोध छ।
गाह्रो भयो। ए हुन्छ, तपाईँले पनि भन्नु हुन्छ।
त्यो दुईटा भयो है। अनि अब कहिलेकाहीँ मैले श्रमदानमा पनि बोलाउने गर्छु, तर त्यो चाहिँ अलिक नजिक हुँदा। अहिले चाहिँ हामी कोकाको पाइप तान्दैछौँ, that is very dangerous होइन, त्यो विद्यार्थीले त गर्नै सक्दैन। त्यसले गर्दा त्यतातिर त मैले बोलाउने कुरो भएन। तर कहीँ कतै होइन यसो फुलहरू रोप्नेदेखि लिएर यस्तो कुराहरूमा पनि मैले यहाँहरूलाई भनिरहन्छु र सहभागी गराउनु होला, ताकि प्र्याक्टिकल्ली व्यावहारिक शिक्षा भन्छु म चाहिँ त्यो चाहिँ होइन, जुन कुरा चाहिँ उत्पादनसँग जोडिएको छ, जुन कुरा चाहिँ होइन निर्माणसँग जोडिएको छ, र त्यसलाई हामी आफैले गरेर देखायौँ भने चाहिँ त्यो चाहिँ व्यावहारिक शिक्षा भन्ने लाग्छ। र त्यसमा पनि यहाँहरूको सहभागिता होस्। अरू त के भन्ने मैले होइन, सबै कुरा छँदैछ, त्यस्तै छ। अब दुःख दुःखै छ देशमा होइन। अब त्यसरी बजेट टन्न पैसा भएको भए त सबै राम्रो गर्न सकिन्थ्यो। अब कहीँ कतै तपाईँहरूको चाहिँ नि समस्या देख्छु म होइन, तर त्यसलाई पनि बिस्तारै बिस्तारै हामीले चाहिँ समाधान गर्ने भन्ने कुरा छ। भवनहरू बनाउने माग थुप्रो आइरहेको छ। यहाँ एक दुईजना म्यामहरू चिन्छु म राम्रोसँग, ऊ परबाट हेर्दै हुनुहुन्छ है। ल्याबोरेटरी स्कुलको पनि भवनको कुरा आएको थियो, ल्याबोरेटरीको सर हुनुहुन्छ यहाँ, पर हुनुहुन्छ होइन। त्यसो भने कोसिस गर्छौँ सर हामी है, कोसिस गर्छौँ। अनि
सर शहीदको पनि सँगै राख्नु
शहीदको पनि छ है, र ज्ञान चक्षुको पनि छ, हेर्नु न है।
ज्ञान चक्षुको पनि छ सर।
भवनहरूको कुराहरू छ, खानेपानीको लागि स्ट्रगल गरिराखेकै छौँ होइन। केन्द्रसँग पनि म अब मैले गर्नुपर्ने अनुनय विनयदेखि लिएर हरेक कुरा घरिघरि अलिकति होइन मान्छेले यसो सोच्दाखेरि असभ्य देखिने भाषा पनि प्रयोग गरेर त्यस्तो पनि नहानि नहुने रहेछ क्या होइन। पत्र लेखिरहन्छु मन्त्रीज्यूहरूलाई, अब उहाँहरूले गर्नु पर्ने हो सप्तकोशीको भन्ने चिज। अब अरूमा हामी इम्प्रुभ गर्ने कोसिस गरिरहेका छौँ। र यहाँहरूको स्कुलमा खानेपानीको ट्याङ्कीहरू छैन भने होइन, त्यो अब कङ्क्रिटकै बनाउनु नसके पनि सानो होइन।
प्लास्टिककै भए पनि ट्याङ्कीहरू हामी इन्स्टल गरिदिन्छौँ, त्यसमा छँदैछ। चाहिँ नि हाम्रो शारदा स्कुलको हुनुहुन्छ?
बालिका स्कुलबाट आउनु भएको छ।
हुनुहुन्छ। त्यहाँ मैले पोहोर आएर बोलेको थिएँ, तर त्यहाँ हामीले तपाईँहरू थिएँ होला, म नि बिजी भएर होला, खालि सेवाग्राहीको घेराबन्दी भन्दा पनि लाइक I mean उसमा हुन्छु, अनि त्यता आउनु भ्याएको छैन।
हजुर सर, एकदम मैले
तपाईँहरूले पनि यसो चाहिँ एउटा पत्र लिएर, पोहोर मैले बोलेको थिएँ नि होइन, बोलेको कुरा बिर्सिने मान्छे होइन म, त्यसले गर्दा म त्यहाँ बोलेको थिएँ।
हो सर, हामी एकदमै आशा राखिरहेछौँ।
त्यो पत्र यसो लिएर आउनुभयो भने त्यहाँ हामी ट्याङ्की इन्स्टल गरिदिन्छौँ र बेटर क्लिन होइन हामी गर्न सक्छौँ होला भन्ने लागेको छ। अब पढाउनु पर्ने कुरा त मलाई भन्दा तपाईँहरूलाई थाहा छँदैछ होइन, के भन्ने र अब होइन, यहाँ डक्टरेट गरेको सरहरू हुनुहुन्छ, त्यसले गर्दाखेरि अब तपाईँले गरिराख्नु भएको छ। त्यति भन्न चाहन्छु र यहाँहरू सम्पूर्णको राम्रो होस् होइन। तपाईँहरू नै हो समाजलाई आँखा देखाउनु होइन, शिक्षाले नै चलाउँछ देश।
त्यो हाम्रो स्कुलमा त्यो कम्पाउन्डलाई मैले अस्ति हजुर सर,
जनता हो, त्यसको लागि पनि म सचेत छु, ढुकुटी हेर्दैछु है।
तोक लाउनु भएको छ त्यहाँ, त्यो भोलि लिएर आऊ कि भनेको छ त्यो।
हुन्छ हुन्छ, आउनुहोस् न है।
हुन्छ।
ल हुन्छ, म यति भन्ने मैले र यहाँलाई धन्यवाद दिन चाहन्छु है।
2 मिनट के छ कि म
के
सर, एउटा म मेयर सर भएकै बेला एउटा समस्या भन्नु पर्यो। जस्तो अमर आधारभूत विद्यालय हाम्रो त्यो टोयलेट चाहिँ एकदम पहिल्यै बनाएको टोयलेट हो, त्यसले चाहिँ 6-6 महिनामा एकदम दुःख दिन्छ जाम भएर। अब सरसफाइ त हामी विद्यार्थी लगायत हामी आफै गरेर पनि गर्छौँ, तर त्यो जामै भएपछि त त्यो समस्या भयो नसकिने।
13 नम्बर वडा कार्यालयमा
अनि त्यो चाहिँ अब त्यो अस्ति सफा गराउनलाई त्यो अब जाम भएपछि त्यो स्विपरलाई बोलाउँदाखेरि 12,000 भन्यो हेर्नु है, बार्गेनिङ गर्दा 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 6,000मा।
ल आजै म प्राविधिकलाई पठाउँछु है, अहिले म प्राविधिकलाई पठाउँछु।
हजुर।
के रहेछ त्यहाँ, के गर्नु?
अनि टोयलेट पनि अब त्यो सानो बच्चाहरूको लागि अब त्यो बालमैत्री खालको पनि छैन, अलिक अप्ठ्यारो छ।
हजुर हजुर
अनि यो टोयलेटको लागि चाहिँ अब हजुर।
हुन्छ, म के अरे आजै अहिले नै होइन म भन्छु ल,
यसो गरौँ न थोरै। गत वर्षको तुलनामा यो मेयर साहबले अहिले हाम्रो विद्यालयहरूप्रति साह्रै धेरै चाहिँ दृष्टि राखिदिनु भएको छ। यसको लागि हामी सबैले धन्यवाद दिनैपर्छ। विद्यालयहरूमा कतिपय कक्षा कोठाहरू चाहिँ नपुग भएको अनि अधुरा बनेर रहेका त्यस्ता विद्यालयहरूलाई कतिपय मेयर कोषबाट, कतिपय मेयर भिजन कार्यक्रमबाट पनि बजेट राखिदिएर यो वर्ष निर्माण सम्पन्न हुने चरणमा छन्, कतिपय आइराखेका पनि छन्।
सबै हालेर स्क्यान गरेर
यद्यपि अब हामीले सानातिना कुराहरू यहाँहरूले शिक्षा महाशाखामै ल्याइदिनु भयो भने हामी त्यहीँबाट सर्ट आउट हुने पनि गर्छौँ। जस्तो तपाईँको टोयलेटको कुरा त हाम्रै आयो भने हाम्रो वातावरण महाशाखासँग समन्वय गरेर हामी पनि गर्छौँ। मेयर साहबसम्मै पुगिरहनु पर्ने अवस्था आए मात्रै हामी पुर्याउँछौँ होइन।
हुन्छ
यहाँहरूलाई मैले त्यो कुरा पनि हार्दिक अनुरोध गरेँ। र यहाँहरूको थप केही मेयर साहबसँग जिज्ञासा छ भने एकजना दुईजनाले प्रतिनिधिमूलक मात्रै राखिदिन म हार्दिक अनुरोध गर्छु।
मेरो एउटा जिज्ञासा छ
हुन्छ,
मेरो सर, यो गत वर्ष पनि दरबन्दी मिलानले यस विद्यालयलाई निकै नै सकारात्मक बल पुगेको छ।
बेफाइदा गर्यो।
त्यो चाहिँ अब होला, यो वर्ष पनि अलिक बेलैमा अलिकति यो दरबन्दी मिलानलाई अलिकति गरियो भने।
हुन्छ, त्यो नोट गरिराख्नु सरको सजेसन है। हुन्छ, हो म चाहिँ बेटर काम होस् होइन, तत्काल गरिहाल्नुपर्छ भन्ने मान्यता राख्छु है।
राम सर, अरू केही छ
के अरे ए भेषराजजी, त्यहाँ मेरोमा झरिराख्नु ल, मेरोमा झरिराख्नु सुरजजीलाई लिएर।
सानो राखेको हाम्रो त्यो बालबालिकालाई खाजा राख्ने ठाउँ नि त्यो भत्किएको भवन पनि छ, तर कहिले लडेर पल्टेलाई डर पनि छ।
हजुर
त्यसलाई अलिकति अब काम हुन सकाउन अनि पल्लो छेउमा खाजा खुवाउन सुरक्षित राख्न सकिन्छ कि भन्ने आशा गरेर सर हामीलाई।
हुन्छ, त्यो एउटा लेखेर ल्याउनु न सर है, है त्यो एकचोटि लेखेर ल्याउनु कि है। अहिले म बिदा भएँ।
मैले थोरै राखेँ नि त मेयर साहब।
हजुर हजुर
नमस्कार।
नमस्ते।
मैले चाहिँ समग्रमा होइन केही सानो बजेटले प्रभावकारी काम हुने सन्दर्भमा अघिल्लो आर्थिक वर्ष नै बजेट निर्माणको क्रममा मेयर साहबसँग हामीले एक डेस्क नै छलफल गऱ्यौँ। धेरै कुराहरू म पोजिटिभ छु भन्नु पनि भएको थियो।
हो
अब मेयर भिजन कोष के मार्फत सम्बोधन भइरहेको कुरालाई पनि हामीले सुनिरहेछौँ र मेयर अब नगर प्रमुखज्यू एउटा ठुलो अभियान लिएर हिँड्नु भएको छ। त्यही अभियानमा चाहिँ यो विद्यालयभित्र एकदम सानो काम गरिदिनु हो भने चाहिँ अलिक इफेक्टिभ हुन्थ्यो भन्ने हामीले एक दुईवटा कुरा पनि राख्यौँ। एउटा कुरा हाम्रो चाहिँ विगत अब मेयर साहब आउनुभन्दा अगाडिको कार्यकालमा चाहिँ शौचालय यो चाहिँ अब सरसफाइसँग सम्बन्धित कुरा हो। मिनिमम 2000 रुपियाँ हामीले पाउने गरेका थियौँ। त्यो चिजले निरन्तरता पाइदियो भने हाम्रा विद्यालयभित्रका शौचालय सरसफाइमा धेरै सहयोग पुग्थ्यो एउटा कुरा।
शौचालयको
हुन त 2000मा कुचिकार त पाइँदैन, तर पनि हामी के भने नगरपालिकालाई यति सपोर्ट भइसकेपछि तपाईँ अभिभावकले के गर्नुहोस् भन्ने हाम्रो एउटा आधार रहन्थ्यो एउटा कुरा।
र दोस्रो खानेपानीको त एउटा अब तपाईँ अभियन्ताबाट लागिरहनु भएको छ मेयर साहब, त्यसको देशव्यापी रूपमा अन्तर्राष्ट्रिय रूपमा पनि चर्चा छ, हामी पनि हेरिरहेछौँ, त्यो प्रशंसनीय छ, तपाईँले श्रमदान मार्फत यो अभियान चलाएको। तर नगरपालिकाको बोर्डभित्रको के अरे खानेपानी बोर्ड हुँदा त सामुदायिक विद्यालयहरू हामीसँग त 55 त रहेछन् नि, त 55मा कतिपय 4 नम्बर 5 नम्बर 20 नम्बरमा त धारा सिस्टम पनि के अरे मिटर सिस्टम पनि छैन होला। तर यो बिचमा कम्तीमा अब हामी ठुला विद्यालयहरू जहाँ एउटा धाराले पुग्दैन, एउटा धारा त हामी पे गरौँला, त कम्तीमा एउटा धारा चाहिँ मेयर साहबको कार्यकालमा चाहिँ निःशुल्क त्यो चाहिँ गरिदिनु हो भने धेरै बेटर हुन्थ्यो भन्ने एउटा कुरा होइन। र अब यो जुन मेयर भिजन कोर्सहरूलाई पनि अब यहाँले अलिकति फिल्ड अध्ययन गरेर होइन कहाँ हो नितान्त आवश्यक, ठिक छ अब मैले कुरा राखेँ मेरैमा हुनुपर्छ भन्ने होइन, तर एकदम अत्यावश्यक ठाउँमा चाहिँ यहाँले त्यो खर्च गरिदिनु भयो भने हामी आभारी हुनेछौँ। र अलिकति र अनि अर्को हामीले कुरा राखेको कुरो त अब ठुलो होइन, तर यो दिवा खाजाको विषय चाहिँ निकै अब पेचिलो बनेको। अब कम्तीमा होइन हामी धेरै विद्यालयहरूले त्यही 15 रुपियाँ दिने त्यसले गरेका छौँ, केही विद्यालयहरूले हामीले चाहिँ अभिभावकबाट पनि उठाएर गरेका, जस्तो मैले अभिभावकसँग रिक्वेस्ट गरेको छु, त अब मैले चाहिँ 10 रुपियाँ गरेको छु, त्यसले कहिलेकाहीँ चाहिँ विवाद पनि ल्याउँछ, तर त्यो चाहिँ म अभिभावकमै हल गरेको छु होइन, मैले खाजा 25 को खुवाएको छु एउटा कुरो सन्दर्भ गरेको। तर कम्तीमा पालिकाले ल ठिक छ नेपाल सरकारले 15 रुपियाँ दियो, हामी पालिकाको तर्फबाट 5 रुपियाँ दिन्छौँ, अभिभावकजीहरू तपाईँहरू अरू बाँकी समन्वय गरेर गर्नुहोस् भनेर यहाँले त्यति सम्बोधन गर्दै ठुलो बजेट पनि होइन कि, र यी चिजहरूको चाहिँ हुन्थ्यो कि भन्ने मेरो कुरा। अब धेरै कुराहरू त अब सम्भव पनि छैन साधन स्रोतले होइन, यति कुरा गर्दा चाहिँ अलिकति अझ मेरो साथको जुन अभियानमा अझै सुनमा सुगन्ध थपिन्थ्यो भन्ने लाग्छ क्या मलाई।
अझै राम्रो हुन्छ हुन्छ सर, हस् हस्, टिक्नु तिनवटा कुरा गर्नुभयो।
हुन्छ, म के
हुन्छ, के अरे धन्यवाद यहाँहरूको सुझावको लागि। म के अरे त्यो सुधार गर्ने मेरो हर प्रयास रहन्छ र गरौँ, गर्ने नै छौँ है। यति भन्न चाहेँ। अहिले म लाग्नु पऱ्यो है त, त्यहाँ थुप्रै छ र यहाँहरूले अब अरू बैठक चाहिँ सक्सेसफुल बनाउनु होला।
एउटा छ।
हस् त, धन्यवाद, नमस्ते है सबैलाई। Thank you.
आदरणीय नगर प्रमुखज्यूलाई धन्यवाद। बाँकी एउटा एजेन्डा छ हामीसँग अब कक्षा 11 12 को इङ्ग्लिस अद्यावधिक गर्ने सम्बन्धमा मनोजी म यसलाई अलिकति राखिदिनु भएको।
यो सरसफाइको दिनु भयो, सरसफाइ दिनु
धन्यवाद सर। हामी अर्को एजेन्डामा प्रवेश गर्दैछौँ र अब लगभग हामी कक्षा 11मा भर्ना हुने विद्यार्थी भर्ना भइसक्यो होला, समय अब बित्दो छ। अब हामीले कक्षा 11मा भर्ना भएकालाई इङ्ग्लिसमा प्रविष्टि गर्ने र कक्षा 12मा भएकालाई 11मा अन्त्य गर्ने प्रक्रिया हामीले सम्भव यो महिनाभित्रमा टुङ्ग्यौँ।
तर यसको पनि उ चाहियो होइन, इङ्ग्लिस ट्रान्सफर चाहियो नि फेरि।
यसको लागि अब कक्षा 11मा भर्ना हुने विद्यार्थीको सन्दर्भमा विद्यार्थी जुन विद्यालयबाट कक्षा 10 पास गरेर आएको छ त्यही विद्यालयबाट अनिवार्य रूपमा उसलाई ट्रान्सफर गर्न लगाऊ। र यदि कोही पनि विद्यार्थीहरू एक वर्ष दुई वर्ष अगाडि पास गरेको बिचमा नपढेको रहेछ त्यस्तो केस आयो भने, अथवा कुनै स्कुलको प्राविधिक कारणले अगाडि इङ्ग्लिसमा इन्ट्री रहेन रहेछ, त्यस्ता अभिभावक निकै स्कुल छन् त्यस्ताको हकमा चाहिँ त्यहाँबाट स्कुल जहाँबाट विद्यार्थी आएको छ त्यहाँबाट टिसी मगाएर यहाँ पालिकामा ल्याउनु होला, हामी इन्ट्री गरिदिन्छौँ। अरूको हकमा स्कुलले इन्ट्री हुँदैन र स्कुलले जहाँबाट आएको छ त्यहाँबाट ट्रान्सफर हुन्छ। उनीहरूले।